तनहुँको सबै ठाउँ भइरहँदाखेरिमा पनि जस्तै भनौँ न नेपालको पनि अब कतिपय क्षेत्र काठमाडौँकै कुरा गऱ्यो भने धेरै ठाउँ पर्यटकीय क्षेत्र, तर 4-5वटा डेस्टिनेसनमा मात्रै मान्छे जान्छ नि त भने जस्तै तनहुँमा पनि अहिले देखिरहेको भनेको बन्दीपुर भनेर जुन छ, बन्दीपुरमा यहाँ अब केबल कार पनि यसको ऊ रहेछ भनेपछि त्यो एउटा पर्टिकुलर डेस्टिनेसन चाहिँ त्यो हाइलाइट भयो भनेपछि त्यो हाइलाइट भएपछि त्यसबाट साइडतिर लिएर जाने हो कि सबै ठाउँमा एकैचोटि पर्यटक लान सकिँदैन। त्यसले गर्दाखेरिमा हामीले सुरुवाती पहल अब बन्दीपुरलाई अलिकति बढी हाइलाइट गर्ने, त्यसलाई अझ बढी त्यहाँ बढीभन्दा बढी पर्यटक आइसके पछाडि त्यहाँ त त्यस्तो भएको छ है भनेपछि त्यसपछि अर्को डाँडाले अथवा अर्को गाउँले अर्को पालिकाले त्यसको सिको गरिकन कामहरू।
होइन, तपाईँहरू पर्यटनको विज्ञका रूपमा हुनुहुन्छ नि, जस्तो यसपल्ट 4 महिनामा 10,000 भन्दा बढी पर्यटकहरूले बन्दीपुरको भ्रमण गरे, एउटा ऐतिहासिक सङ्ख्या हो यो, होइन?
हजुर हजुर
अब पोखरा त पोखरा भइहाल्यो, चितवन चितवन भइहाल्यो, त्यसको यो स्पेल बाउन्ड इफेक्ट चाहिँ तनहुँमा किन हुन सकेन भन्ने मेरो प्रश्न हो।
हजुर अन्यत्र पनि तनहुँमा नि यसो हजुरको जस्तै तनहुँ भन्नाले ठ्याक्कै कुन चाहिँलाई भनेर जस्तै अब यहाँ 10वटा स्थानीय तहको कुरा आइरहेछ नि त होइन। भनेपछि हामीले चाहिँ कसो भने मेजर सोर्स मार्केटबाट जहिले पनि ओझेलमा परेको छ।